यहाँ उपस्थित हुनुभएका सम्पूर्ण फलो पनि गर्न पाइएको थिएन। 30 गते बादमा प्रदर्शन भएको चलचित्र हलमा गएर दर्शकहरू भेट्ने कार्यक्रम अन्तर्गत आज निर्देशन चाहिँ उहाँको दोस्रो यो फिल्म एज अ गरौँ न रहेछ लास्टमा भनेपछि
महसुस भइरहेको छ कि गएर फर्किँदा कस्तो एक्सप्रेसन लिएर फर्किनुहुन्छ, कस्तो फिडब्याक दिनुहुन्छ, त्यति नै हो। हिजो अस्ति फिल्म फ्यामिलीमाथि केही पर्यो भने त्यो 20 वर्षपछि पनि त्यो दुखेको मन दुखी नै रहन्छ र त्यो मान्छे कुन हदसम्म जान्छ।
पनि मलाई त जस्तो जस्तो फिल्मको अफर आयो म त
तर हामीले चाहिँ अहिले केही पनि त्यसको प्लान गरेका छैनौँ, किनभने पहिले हामीले नेपालको लागि
हो कि जस्तो लाग्ने भोइस चाहिँ अलिकति त्यो अनुसार सुट नगरे हो कि भन्ने
भोइस थेरापी पनि गरेको छु। यो कुराहरू कति एक्सपोज सिनेमा नहेर्नु भएकोहरूले पनि एकचोटि हेर्नै पर्ने सिनेमा बनाएको छ, किनभने सिनेमा मेरो विचारमा चाहिँ सिनेमामा हामीले अहिले एकदमै कम्प्लिकेटेड बनायो कि एकदम यो खोज्ने त्यो खोज्ने एररहरू खोजेर मेकरहरू मर्ने काम भइरहेछ कि सिनेमा भनेको फ्रिडम हो। मैले जे मेरो क्षमताले सोच्न सक्छु, जति मैले लेख्न सक्छु त्यति नै मैले यो पिताम्बर एटेम्प्ट गरेको हो। र तपाईँहरूले आफैले पनि टिकटक, रिल्स र विभिन्न सोसल साइटको मिडियममा चाहिँ मैले 7 चोटि हेरेँ, 8 चोटि हेरेँ, हामी हलमा जाँदा नि यो मेरो तेस्रो टाइम हो भनेर सिनेमालाई इन्टरटेन गरेको हिसाबले चाहिँ we are very thankful. अनि हाम्रो यो कुरालाई दर्शक समक्ष पुर्याउनु तपाईँहरूको ठुलो हात हुन्छ। कन्जुसाइ नगरिकन माया गरेर मोफसलले जति हामीलाई सपोर्ट गरिरहनु भएको छ तपाईँहरू सबैलाई पनि धन्यवाद। हामी लगानीको त कभर अलमोस्ट भइसक्यौँ होइन, यति भनेर सोचेको थिएन। तर के हो भने हजुरले भने जस्तै एउटा राम्रो सिनेमा बनाउँदा इनिसियल ठुलो एक्सपेक्टेसन्स राखिन्छ, त्यहाँमाथि कलाकारहरूको जम्बो टिम देखेर पनि एक्सपेक्टेसन्स राखिन्छ। तर के भएको छ भने अहिले राष्ट्रको अवस्था, हाम्रो देशको अवस्थामा पनि एकातिर आन्दोलन भइरहेछ, अर्कोतिर नयाँ वर्षमा आफ्नो आफ्नो योजना हुन्छ मान्छेको, कोही बाहिर जाने, पहिला जस्तो अल्टिमेट फिल्मै भन्ने कल्चर हटेर चाहिँ विभिन्न मिडियम छ आफूलाई इन्टरटेन गर्ने, घुम्न जाने, मान्छेहरू अब्रोड जाने, त्यस्तो सँगसँगै अलिकति आन्दोलन, देशको अवस्था यसले गर्दा पनि होला। र यसको वर्ड अफ माउथले चाहिँ पिकअप बढ्दै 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 गइरहेछ। हामीले सुटिङ हुँदा हुँदै रिलिज भएको फिल्म होइन, हामी उताबाट हेरेर बनाउने टाइम पनि भएन होइन।
त्यही
त्यो कमर्सियल एस्पेक्टमा चाहिँ के हुँदो रहेछ भने मासमा जाँदाखेरि कुन चाहिँ कुराले चाहिँ मासले रिलेट गर्ला, बिलिभेबल होला भन्ने कुरामा थियो। उहाँहरूले पनि त्यो पानीलाई अप्लाई गर्नुभयो, हामीले पनि, हामी सायद उहाँहरूले हेर्नु भएको छैन, म आफै पनि सक भएको थिएँ, एउटै एउटै प्याटर्न आएछ भनेर। हामीले यो सुटिङ सकाएर फिल्म पोस्टमा हुँदाखेरि बल्ल त्यो फिल्म रिलिज भएर हामीले पनि पुष्पा हेरेका हौँ होइन। यो चाहिँ अब कोइन्सिडेन्ट नै भयो।
पिताम्बरले जुन एक्सपेक्टेसन फर्स्टमा हामीले व्यावसायिक यति गर्नुपर्छ भन्ने क्यालकुलेसन हाम्रो कहिले पनि भएन। हाम्रो इभन आजको दिनसम्म पनि जुन क्षेत्रमा गइन्छ, जुन ठाउँमा गइन्छ, त्यहाँ चाहिँ कसरी अझ धेरै दर्शकहरू भठामा पुग्ने, पत्रकार साथीहरूसँग कोअर्डिनेट गर्ने र हल व्यवसायी साथीहरू भठामा पनि पुग्ने भन्ने हाम्रो एकदमै धेरै ठुलो कन्सर्न चाहिँ त्यो रहेको छ।
त्यो ढोका लगाइदिनु एसी ढोका लगाइदिनु
व्यावसायिक रूपमा पनि एज अ प्रड्युसर म एकदम सन्तुष्ट छु। सबै कुरा ठिक छ, नराम्रो भन्ने अवस्था कहीँ पनि छैन। र दर्शकहरूले एउटा जुन गतिको चापमा पिताम्बर अगाडि बढिरहेको छ।
मलाई यति धेरै माया गरिदिनु भएको छ। आज सेकेन्ड विकमा यसले पाइला टेकेको छ र डेफिनेटली आउने समयमा 51 दिन मनाउँछ भनेर हृदयदेखि नै आशा गर्दछु। र thank you very much once again. हजुरको यो प्रेजेन्सले गर्दा एकदम खुसी लाग्यो। अझ यसलाई मासको छेउमा अझ धेरै पुर्याइदिनु होला भनेर अनुरोध पनि गर्दछु, किनभने राम्रो फिल्म चल्नुपर्छ भनेर चाहिँ जहिले पनि हामी लागेको छौँ। र जय पिताम्बर, जय नेपाली सिनेमा।
सबै ठाउँमा राम्रो अप्रिसिएट भइरहेछ, त्यही नै हो। एकदमै थ्याङ्कफुल छौँ हामी एज अ होल टिम नै। अलिअलि स्वास्थ्य स्थिति चाहिँ अलिअलि गाह्रो भएको छ, अब त्यही भएर अरू चाहिँ हजुरको क्युरियोसिटी अनुसारले आन्सर गरौँला, त्यही नै हो। Thank you so much. Physically एकदमै च्यालेन्जिङ थियो, तर होल टिम स्ट्रङ भएको कारणले गर्दा त्यो पुल अफ हुन पनि हेल्प भयो। र साथसाथै क्यारेक्टर बेस्ड फिल्महरूमा चाहिँ आर्टिस्ट अलिकति लिबर्टी हुन्छ, जे गरे पनि ठिक छ एज अ क्यारेक्टर गरिरहेछ भनेको छ। तर यहाँ चाहिँ एभ्री सर्टमा चाहिँ सबैजनाको सिङ्क्रोनाइजेसन मिल्न पऱ्यो, सबैजनाको चाहिँ इक्वल एफर्ट लाग्ने रहेछ होइन। एउटा नयाँ एक्सपिरियन्स भयो र अडियन्सलाई चाहिँ अझै धेरै यस्तो एक्सन मास एन्टरटेनर फिल्महरूले चाहिँ अझै बढी एन्टरटेन गर्दो रहेछ कि जसलाई नेपालको कन्टेक्समा चाहिँ नेपाली अडियन्सलाई चाहिँ अझै यस्तै खालको फिल्महरू हेर्ने इच्छा छ कि जस्तो चाहिँ लागिरहेछ।